जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। येशू प्रभुले भन्नुभयो यूहन्ना 10:10मा, चोर चोर्न, मार्न, नाश पार्न मात्रै आउँछ, तर म त तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन। यहाँनिर एउटा इङ्ग्लिस भर्जन मेसेज बाइबलले के भन्छ भने, I came to give you real and eternal life. म तिमीलाई साँच्चै अनन्तको जीवन, अर्थपूर्ण जीवन दिन आएँ, and more and better life than you ever dreamed of. तिमीले सोचेभन्दा राम्रो अनन्तको जीवन, कहिल्यै नाश नहुने जीवन, परमेश्वरको जस्तो जीवन दिन आएँ भनेर भन्नुभयो है। एनआइभीले भन्छ है, एनआइभीले भन्छ फुल, एउटा भरिपूर्णको जीवन दिन आएँ भन्छ। अनि एनएलटीले भन्छ सेटिस्फाई लाइफ, सन्तुष्टिको जीवन दिन आएँ भन्नुहुन्छ। अनि इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनले भन्छ प्रशस्तताको जीवन। किङ जेम्सले भन्छ प्रशस्तताभन्दा बढ्ताको जीवन दिन आएँ। हालेलुया, हालेलुया। अनि पोखिने जीवन, एम्प्लिफायर बाइबल भन्छ भरिएर पोखिने जीवन दिन म आएँ है। अनि अर्को बाइबल, एउटा बाइबलले भन्छ गड्स वर्ड ट्रान्सलेसनले त्यो मेरा भेडाहरूले है, they may have everything they need, खाँचोहरू पुरा गरेर उनीहरूलाई प्रशस्तता दिन आएँ भनेको छ है। अर्को एसएलटी बाइबलले भन्छ life and the above the measure, नाप्ने भन्दा, नापिएको भन्दा बढी, सोचेभन्दा बढी, मागेभन्दा बढी राम्रो जीवन दिन आएँ है। टिपिटी the passion ट्रान्सलेसनले के भन्छ, everything in abundance, more than you expect, full and until you overflow, भरिएर पोखिने जीवन। त्यस कारणले यदि तपाईँले चाहिँ यदि धर्म मात्रै सोच्नु भएको छ भने येशू ख्रिस्ट धर्म ल्याएर आउनु भएको होइन। येशू ख्रिस्ट प्रशस्तताको जीवन दिन आउनुभयो, अनन्त जीवन दिन आउनुभयो, भरिपूर्णको जीवन दिन आउनुभयो, शान्तिको जीवन दिन आउनुभयो, आशिष दिन आउनुभयो। चोर शैतान चोर्न, मार्न, नाश पार्न मात्रै आयो, तर उहाँ चाहिँ तपाईँ र मेरो भलाइ गर्न आउनुभयो, तपाईँलाई मलाई मुक्ति दिन आउनुभयो, पाप क्षमा दिन आउनुभयो, चङ्गाइ र शान्ति दिन आउनुभयो, हामीलाई धेरै आशिष दिन आउनुभयो। त्यस कारण येशूले दिने जीवन लिनको लागि येशूलाई बोलाउनुहोस्। येशू प्रभु मेरो जीवनमा आउनुहोस्, मलाई आफ्नो सन्तान बनाउनुहोस्, मेरा पाप क्षमा गर्नुहोस्, मेरो हृदयमा आएर बस्नुहोस्, यो शरीर तपाईँको मन्दिर बनाउनुहोस्, पवित्र आत्मा आउनुहोस् भनेर उहाँलाई बोलाउनु भयो भने उहाँ आउनुहुन्छ है। त्यस कारण येशूलाई बोलाउन ढिलो नगर्नुहोस्। प्रभु तपाईँलाई प्रशस्त जीवन दिन आउनुभएको हो, तपाईँलाई माया गर्नुहुन्छ। बाइबलले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि, येशूमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। तपाईँले अनन्त जीवन पाउनु भएको छैन भने येशूद्वारा, येशू प्रभुद्वारा अनन्त जीवन पाउनुहोस्। यो साह्रो आशिषित छ, यो कहिल्यै पनि व्यर्थ हुँदैन। आमेन। प्रभु तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया।